श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका मांगल्यमय कथा रसमृत रसास्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे भज हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भजमन नारायण नारायण बोल नारायण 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 बोल चेतन नारायण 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 बोल नारायण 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 बोल। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। व्यासदेवनन्दन शुकको वन्दना छ, व्यासको वन्दना छ, सम्पूर्ण देवलाई वन्दना छ, भागवतको वन्दना छ एवं धर्मभीरु महायोगी जनहरूलाई वन्दना छ। सर्वदा प्रकारद्वारा व्यासदेव नन्दन शुक आनन्दपूर्वक भगवानका मङ्गल्यमय रास पञ्चाध्यायी श्रवण गराइरहनु भएको छ। राजर्षि परीक्षित श्रवण गरेर बडो आनन्दित हुनुभएको छ, किनकि त्यो भगवान परमात्मा सारा प्रकारका दुःखलाई नाश गर्नेवाला, सुख प्रदान गर्नेवाला, ऐश्वर्य प्राप्त गराउनेवाला र दुःख भञ्जन, दुःखलाई भञ्जन गर्नेवाला हुनुहुन्छ। दुःखलाई भञ्जन गर्नेवाला, आनन्द प्रदान गर्नेवाला भइबक्सिन्छ। त्यस्ता भगवान परब्रह्म विभु का अमृत श्रवण गरेर राजर्षि परीक्षित धन्य हुनुभएको छ। गोविन्दका रसालयम श्रवण गरेर कृत्य कृत हुनुभएको छ, किनकि भगवान बोलाउनुहुन्छ, स्वागत गर्नुहुन्छ, रङ्गी चङ्गी सारा योग मायाको प्रभावले सारा सृष्टि देखाइबक्सिन्छ। यदि जनहरू त्यसैमा मोहित भएर जगततिर रहन्छन् भने त्यो राम्रो पना देखेर पनि फेरि संसारैतिर आकृष्ट हुन्छन् भने ती जनहरूलाई फेरि जगतमै जन्मनु पर्दछ भनेर भगवानले सन्देश गर्नुभएको छ। यसैले भगवानले पहिले स्वागतम मो महाभाग प्रियम किम करवाणी भनेर आज्ञा भयो। फेरि सबै आयो, सब देखाउनु भयो र भगवानले आज्ञा भयो सबैका आफ्ना कुल कुटुम्ब परम्परा पतिसुतन्मया मातृबान्धवा भनेर गोपीजनले गाउँदैछन्। तैपनि भगवानले आज्ञा हुन्छ, होइन होइन, कतै कतै काउसो लुकेको पनि हुन सक्छ भन्ने भावले भगवानले सबैलाई फेरि जानका लागि आज्ञा भएको छ। तिनै ब्रजभामाहरू अहङ्कारका कारणले हामी नै सबै संसारका प्रबुद्ध जनहरूले मान्न योग्य भगवान श्री कृष्णचन्द्रदेव प्रभुका प्रियसी भयौँ भन्ने यस्तो प्रकारको घमण्ड आयो। भगवानले घमण्ड अहङ्कारबाट हिँडेको जीवलाई मान्य दिबक्सिन्न। हामी जे गर्दछौँ यदि त्यसमा अहङ्कार लुकेको छ भने त्यो अहङ्कारले अँध्यारैतिर लिएर जाँदछ। अगाडि भएको ब्रह्मानन्द स्वरूप भगवान कृष्णलाई देख्न सक्नु भएन उहाँहरूले, ब्रजराज प्रभुलाई देख्न सक्नु भएन उहाँहरूले। के देख्नुभयो भन्दा संसार देख्नुभयो, संसारका सम्पूर्ण नारीहरूलाई देख्नुभयो, सम्पूर्ण संसारका उपासकजनले उपासना गरिएको ब्रह्मानन्द स्वरूप भगवान वासुदेव परमात्मा आफूले अगाडि र पछाडि गोठालो रूपमा प्राप्त गरेको अनुभव गर्नुभयो। तब भगवानले सबैको सान्निध्यलाई छोडिदिनु भयो, सान्निध्यलाई छोडिदिइबक्स्यो, किनकि त्यो अहङ्कारभन्दा ऊ बाहिर छ। त्यस्ता भगवान परमात्मालाई गोपाङ्गनाहरूले सारा प्रकारका बिलौनाहरू गाएर पुकारा गरे। अन्तिममा अहङ्कार समाप्त हुन गयो।
एकान्तमा एकाकार रूपले यमुना पुलिनमा बसेर उनीहरूले गोपीका गीत गाए, आफ्ना भावनाहरू प्रस्तुत गरे। भगवान परमात्मा अहंकार समाप्त हुनका साथमा टक्क दर्शनीय बनिबक्स्यो भन्ने प्रसङ्ग यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गरिसकिबक्सेको छ। मार्ग महिनाको प्रारम्भ, मार्ग महिनाको समय सम्पूर्ण कार्य गर्नका लागि सर्वदा भगवानको दिव्य महिना हो यो। त्यसैले जब मार्ग महिना अथवा मङ्सिर महिनाको प्रारम्भ हुन्छ, जनहरूलाई सारा प्रकारका सुख प्राप्त हुँदै गर्छन्, किनकि लगाएका खेतीहरू पनि भित्र्याइएको हुन्छ। चाडपर्वहरू भगवानका पुण्य कर्महरू गरेर सबै आनन्दले रमण गरिरहेका हुन्छन्। कार्तिक महिनाको चातुर्मास्य व्रत एवं कार्तिक महिनाको दान पुण्य यज्ञ होम होम आदि महापुण्यादि कर्महरू गरेर आफ्नो दिव्यमय स्वरूपलाई भगवान परमात्मामा अर्पण गर्नुभएको हुन्छ। भगवान परमात्मामा सर्वोपरि सर्व प्रकारद्वारा अर्पण गरेर भगवानको नै बन्नुभएको यो दिव्यमय स्वभावबाट असाध्यै खुसी भएका हुन्छन्, किनकि जसले जति भक्ति गरो त्यति नै प्रकारको पुण्य प्राप्त हुने त हो नि। त्यसैले भगवानले आज्ञा भएको छ, स्वे स्वे कर्मणजम कृष्ण युयुत्सम समुपस्थितम। जो जो कर्म गरेको छ हे पार्थ, मैले त्यो सबै आफ्नो आफ्नो अगाडि भाग लगाइदिएको छु, टकार दिएको छु, खाओ। जीवले कसैले दुःख पाएको भोग्या होइन हे पार्थ, आफैले कमाएको सुख भोग्या हो, आफैले कमाएको दुःख भोग्या हो। यसैले सुख र दुःखलाई मार्जन गरेर ब्रह्मानन्द स्वरूप परमात्मालाई प्राप्त नगरेसम्म जीवमा दुःख रहिरहन्छ। जन्म मृत्यु र महाभवाटवीबाट पार हुन सक्दैन। त्यसो हुनाले मार्ग महिना सम्पूर्ण प्रकारका प्राणी मात्रलाई खुसी दिनेवाला छ। त्यसैले मार्ग महिना प्रारम्भ हुनका साथमा जन्मात्रले घर घरमा नयाँ बालीहरू भित्र्याउने गर्नुहुन्छ, नयाँ कार्यहरूको प्रारम्भ गर्नुहुन्छ र विशेष गरेर साप्ताहिक सप्ताह नारायण पूजा, रुद्राभिषेक आदि महापुण्य कर्महरू, विवाह आदि, चुडाकर्म आदि कर्महरू जताततै भइरहेका छन्। त्यसैले मार्ग महिना भगवानको असाध्यै प्रिय महिना हो। सुखदेव स्वामीले यो दिव्यमय अमृत आस्वादन गराउँदै राजर्षि परीक्षितलाई आज्ञा भयो, भगवानका लागि सम्पूर्ण ऋतुहरू, सम्पूर्ण महिनाहरू, सम्पूर्ण नक्षत्रहरू, सम्पूर्ण प्रकारका समयका गतिहरू अथवा पूर्व अहिले चलिरहेका समय र पछि आउनेवाला समयमा पनि त्यो एक रसले चलिरहँदछ। त्यस्ता भगवान परमात्माको अवर्चनीय, कहिल्यै परिवर्तन हुनै नसक्ने सत्य अमृतको आस्वादन गराउँदै हुनुहुन्छ। सुखदेव स्वामीले आज्ञा भयो, राजन, जसको हृदयमा कृष्ण प्रेम जागेको छ, जसको हृदयमा संसारबाट विरक्तिपना उत्पत्ति भएको छ, त्यो नै भगवानलाई प्राप्त गर्नका लागि आधिकारिक हो। जसको वैराग्य नै छैन त्यो अधिकार युक्त छैन र त्यसलाई अधिकार पनि छैन। त्यसै वैराग्य पनि फेरि अचम्मको आउँछ। राजन, कस्तो वैराग्य आउँछ भन्दाखेरिमा भर्खर वैराग्य आयो, आफ्नो कार्य पुरा भयो, वैराग्य गयो। यस्तो प्रकारको वैराग्य आउने जाने गर्दछ। त्यस्तै प्रकारद्वारा आराधना गरिएका पुण्य कर्महरू फलदायी हुन सक्दैनन्।
सर्वदा प्रकारद्वारा वैराग्य भनेको एक रसपूर्वक परमात्मामा चित्तवृत्ति लगाउनु नै वैराग्य हो। संसारमा यसका अधिष्ठान रूप जाग्रत स्वप्न सुषुप्तिका अवस्थाहरूमा र तुरीय अवस्थामा जो साक्षी सत्तारूप रहन्छ त्यो नै भगवान नारायण परमात्मा हो भन्ने जानेर यो जगत त उसैको लीला हो, उसैको योगमाया रूप सृष्टि हो यो भन्ने जानेर प्रणाम गर्नुपर्दछ। भगवान श्री कृष्णचन्द्र देव प्रभु व्रजङ्गनाहरूको वैराग्यता, उनीहरूको एकाकार कृष्ण प्रेममा लागेको रतिको सराहना गर्नुहुन्छ र भगवान गोठालो बन्नुहुन्छ। सर्वदा प्रकारद्वारा भक्तको रक्षाका लागि भगवान परमात्मा गोठालो बनेर हिँड्नुहुन्छ। गोधूली धुसरित गोपाल भेषम गोपाल बालक सतैरनुगम्य मानम सायं तनी निजवनी पशुबन्धनार्थम गच्छन्ति अच्युत शिशों प्रणतोस्मि नित्यम। अथवा प्रणत जसलाई योगेन्द्र महामुनि जनले गर्दछन्, व्रजभामाहरू उच्च स्थानमा बसेर जसलाई निहार गरिरहनु भएको छ, व्रज गोपालहरू कृष्णको साथमा रमण गरेर अनेक प्रकारका लीला गरिरहेका छन्, त्यही भगवान कृष्ण र बलराम गोचरण गर्न जानुहुन्छ र सन्ध्याकालको समयमा जीवैभरि ब्रज रज माटो लागेको छ। भगवान अति सुन्दर दर्शनीय बनिबक्सिन्छ। गाईको पुच्छर समात्नु भएको छ, गाई अगाडि अगाडि दौडिरहेका छन्। यस्तै अवस्थामा भगवान सन्ध्याकालको समय हुन लागेको छ, वृन्दावन प्रवेश गर्नुहुन्छ। सर्वदा प्रकारद्वारा जीव मात्रको परम कल्याणका लागि सो परमात्माले गोठालो गर्नुहुन्छ, व्रजभामाहरूका लागि गोठालो गर्नुभएको छ, जसको अनुवर्चनीय परमात्मामा चित्तवृत्ति लागेको छ, उनीहरूको कल्याणका लागि परमात्मा सर्वदा गोठालो बनी बक्सिन्छ। त्यस्ता भगवान जनार्दन प्रभुका चरणकमलमा म बारम्बार वन्दन गर्दछु। शुकदेव स्वामीले आज्ञा भयो, राजन, भगवानले व्रजभामाहरूलाई सबैलाई भन्नुभयो, तिमीहरूले मलाई धेरै गाली गर्यौ, भए नभएका मुखमा जे जे आउँछन् सबै बोल्यौ, मलाई थाहा छ। चौरे पनि भन्यौ, चोर पनि भन्यौ, हाम्रो हृदयको भगवान पनि भन्यौ, आत्मा रूप पनि भन्यौ, अनिखेर अनु के के भन्न सक्छौ, हामी सबै चोरेर लग्यौ, लाँदा लाँदा हामीलाई पनि चोरेर लग्यौ, सक्यौ, सर्वस्व पार्यौ, जगतबाट छुटायौ भन्ने गरेको थियो। संसारभरिका जीव मात्रका आश्रयका दाता भनेको थियो, तर आज आश्रयका दाता नभएर तिमी त कृपण पो रहेछौ, तिमी त दयाहीन भएको निष्ठुरी रहेछौ। सबैलाई मोहनी लगाएर बोलाउनु भयो अनि फेरि दुःखको जालोमा हाल्दै हुनुहुन्छ भनेर तिमीहरू रोदन क्रन्दन गर्न लाग्यौ। जीवको हे व्रजङ्गना हो, यही गल्ती छ। म कुन कारणले त्यो ब्रह्मानन्दको दिव्यमय छविबाट अलग भएँ? म कुन कारणले सत्सङ्गतबाट टाढा भएँ? कुन कारणले मेरो भाग्य नाश कम हुँदैछ, नाश हुँदैछ? कुन कारणले भक्ति रसोपनद्ध अथवा भक्ति सूत्रमा मेरो मन लागिरहेको छैन? त्यो बुझ्न जरुरत छ। त्यसको लागि बारम्बार चैतन्य महाप्रभुले आज्ञा चेदोदर्पणमर्जनम बाबा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधो जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम भनेर आज्ञा भएको छ। शिक्षाष्टकममा आज्ञा भयो। त्यसैले सर्वदा प्रकारद्वारा हे गोपाङ्गना हो, आफैले आफैलाई मार्जन गर्नुहोस्, आफैले आफैलाई शुद्धि बनाउनुहोस्। भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुले 15 अध्याय अक्षर ब्रह्म योगमा आज्ञा भएको छ। गाण्डीवधारी अर्जुनलाई आज्ञा भयो, निर्माण मोहा जित सङ्ग दोषा अध्यात्म नित्या विनिवृत्ति कामा द्वन्द्वरे विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्ययं ततः न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूतो सनातनः मनषष्ठीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। त्यसै जसको निर्माण मोह मोहबाट रहित बनो, हे व्रजङ्गना हो, जति बेला त्यो गीताको उपदेश पार्थ अर्जुनले श्रवण गर्नुभयो नि, त्यो वाचन मैले नै गरे हो। मोह रहित भएपछि कञ्चन आत्मामा त्यो ब्रह्म आफै देखिन्छ। तिमी मोह भरिएपछि त्यो राम्रो वस्तु आफूसँग भएको पनि देखिँदैन। त्यसैले सर्वदा चेदोदर्पण मार्जनम भव महादावाग्नि निर्वापणम। दावाग्नि यो मनमा आगो बलिरहेको हुन्छ, दन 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 संसारको आगो बलिरहेको हुन्छ जीवलाई। पुगेन भन्ने आगो, रोग लाग्यो भन्ने आगो, उसले के भन्छ कि भन्ने आगो, उसँग डराउने आगो, यस्तै यस्तै आगो लाग्या लागै गर्छ। शान्त गराउँ भन्दा कुनै प्रकारको औषधि मिल्दैन। औषधि त म थिएँ नि, तर मलाई नै उनीहरूले गनेन। औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि भनेर बिहान उठेर घट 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 दुई गिलास जल पिएको भए कति राम्रो हुन्थ्यो। खोला नालामा छङछङ बगिरहेको जल पान गरेको भए कति राम्रो हुन्थ्यो। त्यो गरेनन्। औषधि रूप नारायण हो भनेर नै जानेन। बोट वृक्षहरू सारा प्रकारका वरिपरि औषधि छरिदिया छ। पूर्णिमाका दिनमा चन्द्रमा पूर्ण चन्द्रमा हुन्छन्। हामी पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते भन्छौँ। पूर्ण चन्द्रमाले औषधि झार्नु भएको हुन्छ। पूर्ण चन्द्रमाले चारैतिर औषधि झारेको अवस्थामा ती वृक्षहरूका वरिपरि हामी प्रभातकालमा कुद्यौँ भने हाम्रा रोगहरू निको हुन्छन्। अनि 9 बजेसम्म खराट मारेर सुतेर अनि औषधि कहाँबाट पाउने? सूर्यको उदयसँगै त्यो पनि लुप्त भएर जान्छ। यसैले भगवानले आज्ञा भएको छ, जागो जतन से रंग महल में पिया का यौवन बोल रीत। विद्वतहरूले पनि यो गाउनु भएको छ। भगवानले आज्ञा हुन्छ, संसार एउटा रङ्गमञ्च हो। यो रङ्गमञ्चभित्र बडो होसियारीपूर्वक आफैले आफैलाई नचाउनु पर्दछ, आफैले आफैलाई हिँडाउनु पर्दछ भनेर आज्ञा भएको छ। त्यस्ता भगवान परमात्माले व्रजङ्गनाहरूका समीपमा पुनश्च आज्ञा भयो, हे व्रजङ्गना हो, बारम्बार आफैलाई विस्मृति गरेपछि त्यो मङ्गलमय वस्तु पाउन सकिँदैन। आफूभित्रको आत्मतत्त्वलाई प्राप्त गर्नका लागि बारम्बार मार्जन गर्नुहोस्। दावाग्नि आगो लागिरहेको मनलाई शान्ति गर्नका लागि बारम्बार हरि हरे नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन, हरि हरे नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन। अथवा मधु यस्ता नामहरूको द्वारा मार्जन गर्न सकिन्छ। यो नाम बारम्बार जप्नु।
चैतन्य चन्द्रले आज्ञा हो बारम्बार हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नाम जपद्वारा मार्जन हुन सक्दछ। गोपाङ्गना हो, हजुरले बाहिरका वस्तुहरूलाई छोडेर जहाँ जुन वस्तु हराएको छ त्यही ठाउँमा बसेर बारम्बार खोज गर्नुपर्दछ। सम्पूर्ण जीव मात्रले जहाँ जुन वस्तु छ त्यही त्यो वस्तुलाई हरायो भने खोज्नु पर्दछ। अहङ्कारका कारणले हरायो कि अरू कुनै कारणले हरायो कि त्यो खोज्न जरुरत छ। तिमीहरूले अन्तिममा खोज्यौ, मलाई प्राप्त गर्यौ, म यहीँ थिएँ, तिमीहरूले देखेनौ। अब सबै तिमीसँग भएको अहङ्कार हटो, मलाई देख्यौ। जस्तो प्रकारद्वारा कुहिरो हटेपछि आकाश निर्मल देखिन्छ, यस्तै मनको अहङ्कार तुमुल हटेपछि मनभित्र भगवान देखिन्छ, वासुदेव देखिन्छ। त्यसो हुनाले सर्वदा मन एव मनुष्याणम कारणम बन्ध मोक्षय, मन नै दुःख वा सुखको गतिमा लाने चिज हो भन्ने जानेर मनबाट अलि माथि उठेर भगवानको नामामृत उच्चारण गर्दै सर्वदा अभय चरणारविन्दलाई प्राप्त गर। म सर्वदा सँगै हुन्छु, तर आफ्नै अहङ्कारका कारणले जीवले दुःख पाउँदछन्, तिमीहरूले पनि दुःख पायौ है भनेर भगवानले ब्रजङ्गनाहरूलाई मिठा बल्गु वाक्यद्वारा सम्झाइबक्स्यो भन्ने पावन्य प्रसङ्गसहित शुकदेव महामुनिले बताइबक्सेको यो मङ्गल्यमय अमृत श्रवण गरेर राजर्षि परीक्षित बडो धन्य हुनुभयो। नैमिषारण्यमा सुत पौराणिकले नैमिषारण्यमा 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको पावन्यमय अमृत यहाँले यथामति श्रवण गरिबक्स्यो। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।